आफ्नै देशमा कृषि व्यवसाय गरौँ भनेर वैदेशिक रोजगारबाट फर्केका युवाहरू मल, बजार, सिँचाई र सहुलियत ऋण जस्ता सामान्यभन्दा सामान्य पूर्वाधारहरूको अभावमा व्यवसायलाई अगाडि बढाउन नसकेको गुनासो गर्छन्। विदेशमा कृषि विकास देखेर रोजगारीमा गएका युवा उत्साहका साथ नेपाल फर्कन्छन्। आफ्नै भूमिमा केही गर्ने इच्छा राखेर आउने युवाहरू आधारभूत पूर्वाधारको अभावमा चिन्तित हुने गरेका छन्। मल, सिँचाई, बजार लगायतका आधारभूत पूर्वाधारको अभावमा युवाहरूले कृषिमा निर्भर हुन नसकेर पुनः वैदेशिक रोजगारी नै अंगाल्नु परेको नेपाल किसान संघको भनाइ छ।
कृषिमा हामीले साँच्चै आमूल परिवर्तन ल्याउने हो भने त्यो 20 वर्ष कृषि रणनीतिले जुन कुरालाई अङ्गीकार गरेको छ त्यसलाई थ्रुआउट प्रयोगमा ल्याउने हो भनेदेखि केही गर्न सकिने सम्भावना चाहिँ छ। तर राज्यको एउटा डिग्निटी त्यसका प्रति हुनु पर्यो।
आर्थिक वर्ष २०७५-७६मा वैदेशिक रोजगारबाट फर्किएका १५ हजारले अनुदानका लागि आवेदन दिएका थिए, तर 42-43 जनाले मात्र अनुदान पाएका छन्। अनुदानको प्रक्रिया पनि झन्झटिलो भएको युवाहरूको गुनासो छ।
खास यो कृषि पेसामा धेरै युवाहरू अहिले आकर्षित भएको छ। अब प्रायः कोही विदेश गएर आएर सिकेर नै यो पेसा अँगालेकाहरू पनि छन्। अनि यतातिर प्रायः त्यो सहकारी संस्थाहरू अनि समूहहरू पनि यसको चाहिँ नि फाइदा बुझेर खास यो क्षेत्रमा हाम फालेको छ। तर जति सोचेको हो त्यो अनुसार चाहिँ परिश्रम गर्दै जाँदा धेरैले क्विट गरेको अवस्था पनि छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार यो आर्थिक वर्षमा 11 जना युवाले कृषिको लागि 78 लाख रुपियाँ मात्र ऋण लिएका छन्। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई स्वदेशमै व्यवसाय गर्नका लागि नीति बनाउन नसकेको युवाहरूको गुनासो छ, जसका कारण पुनः अर्काको देशमा पसिना बगाउनु पर्ने बाध्यता उनीहरू सुनाउँछन्।
गभर्मेन्टले चाहिँ तपाईँको फिक्स रेट होइन, तपाईँको अब जति पनि इन्डियाबाट आइरहेछ नि अहिले तरकारीहरू जति पनि सबै आइरहेछ, खुलेआम आइरहेछ कि तपाईँको यहीँनिर तपाईँको आत्मनिर्भर छैन कि कुनै पनि तरकारी। त्यसलाई नै अब कृषिलाई राम्रोसँग गऱ्यो भने, आधुनिकीकरण गऱ्यो भने राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। युवाहरू यसरी विदेशिनु पर्दैन थियो जस्तो लाग्छ मलाई।
खेतीबाली, बाख्रा पालन, कुखुरा पालन, मत्स्य पालन, मौरी पालन गर्न सरकारले किसानलाई दिने सहुलियत ऋण तथा अनुदान नभएको कतिपयको गुनासो रहँदै आएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।